धन्यवाद गर्छु। महान अनुग्रहकारी सर्वशक्तिमान पिता परम ईश्वर, हजुरलाई धन्यवाद गर्छु। हजुरको जिउँदा पुत्र हामी सबैका गुरु येशू मसीहको नाउँमा एक ताली परमेश्वरको लागि शिरभन्दा माथि लगेर सम्मान गरौँ। पिता, हजुरको शब्द कति महान छ। पिता भन्दा नै भूत भाग्छ कि है, होइन त? पिता भन्दा त्यो आफै छोडेर जान्छ। धन्यवाद ईश्वर, कस्तो अनुग्रहकारी, कस्तो दयालु, कस्तो प्रेमिलो, कस्तो आशीर्वाद दिनुहुने सर्वशक्तिमान ईश्वर, सबैको हृदयका विचारहरू बुझ्नुहुने अनि सबैको त्यो विचारलाई बढाएर अनि सबै खराबी तत्त्वलाई फालेर आफ्नो आशीर्वादले ओतप्रोत बनाउनु हुने ईश्वरको लागि फेरि पनि तालीले सम्मान गरौँ। धन्यवाद र सम्मान गर्छु हाम्रो सर हजुरमा, ईश्वरको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। धन्यवाद र सम्मान गर्छु। आजको महिमा वचनको साथमा ईश्वरीय आत्मा भई परमात्माको महिमा सञ्चालन गर्नुहुने हाम्रो विमला म्याम हजुरमा ईश्वरको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। धन्यवाद र सम्मान गर्न चाहन्छु। आफू अत्यन्तै मजबुत बलियो पिलर बनेर ठाउँ ठाउँमा परमेश्वरको राज्यको बिउ छर्नु भएर सबै दुखी पीडितहरूलाई उद्धार गर्नको लागि खटिरहनुहुने ईश्वरीय अगुवाजनज्यूहरूमा म शिर झुकाएर नमन भन्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशीर्वाद मिलोस् यहाँहरूमा। अरू राज्य तेजले बढाउन सक्ने सबै पीडितहरूलाई, पिल्सिएकाहरूलाई परमेश्वर हृदयमा हुनुहुन्छ भनेर ईश्वरीय वचन दिएर सबैलाई हृदयमा उत्साहित पार्नुहुने सम्पूर्ण ईश्वरका अगुवाजनज्यूहरू, शाखाबाट पाल्नुहुने लिडरजनज्यूहरू, केन्द्रीय लिडरजनज्यूहरू, यहाँहरूमा परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद मिलिरहोस्। साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। त्यसै गरी वाद्यवादनमा रहनुहुने सर हजुर, क्यामेरा पर्सनमा रहनुहुने सर हजुर लगायत सम्पूर्ण ईश्वरीय आत्मिक सन्तानहरूमा ईश्वरकै भरिपूर्ण आशीर्वाद मिलोस्। ईश्वरकै बुद्धि, ईश्वरको ज्ञान, ईश्वरको शक्ति, ईश्वरको क्षमता स्वयं मेरो आत्मा अनि हजुर हामी सबैको आत्मामा परमात्माले अरू ज्ञान, अरू बुद्धि दिएर अरू शक्तिशाली बनाएर हिँड्न सक्ने क्षमता स्वयं परमात्माबाट हजुर हामी सबैमा मिलिसकेको छ। धन्यवाद गर्छु सर्वशक्तिमान ईश्वर पिता परमात्मा, हजुरलाई म येशू मसीहको नाउँमा अनगिन्ती धन्यवाद गर्छु। हिजो भत्किएको जीवन पिता, हिजो टुटेको जीवन, टुटेको नाता, भत्किएको जिन्दगी, भत्किएको व्यवहार, भत्किएको सोच विचार, भत्किएका आफ्ना आफन्तहरूलाई सबैलाई तपाईँको जिउँदो वचनले सबै कुरा एक बनाएर शक्तिशाली बनाउनु भयो पिता। आज जोड्नु भयो पिता, आज मजबुत बनाउनु भयो पिता, आज शक्तिशाली बनाउनु भयो सबैजनालाई पिता। गिरेकाहरूलाई, लत्रेकाहरूलाई, निर्बुद्धि भएकाहरूलाई, शक्तिहीन भएकाहरूलाई परमेश्वरको जिउँदो वचनले सबै कुरामा भरिपूर्ण पारेर पिता आज 101 तपाईँको महिमाको घोषणा, तपाईँले गर्नुभएको गवाईको घोषणा, तपाईँले गर्नुभएको वचनको घोषणा, तपाईँले गर्नुभएका हरेक कामको घोषणा खुद तपाईँको आत्मा भएर गर्ने योग्य बनाउनु भयो पिता। हजुरलाई धन्यवाद। आज जति पनि म्याम हजुर, सर हजुरहरूले परमेश्वरका जिउँदा वचन, जिउँदा गवाई, यस्तो आत्मा छुने वचनहरू स्वयं आत्माको साथमा दिनुभयो।
मेरो आत्मा पनि अत्यन्तै उत्साहित। हजुर हामी सबैको आत्मालाई स्वयं परमात्माका ती शब्द थिए, ईश्वरका वाणीहरू, ईश्वरको शक्ति, ईश्वरको सत्यताले हजुर हाम्रा आत्मा गिरेका थिए होलान्, तर ईश्वर स्वयं आफै भएर हजुर हामी सबैको आत्मालाई उत्साहित पार्नुभयो। हे परमेश्वर, हे परमात्मा, हजुरलाई कुन शब्दले धन्यवाद गरौँ? हामीले जति धन्यवाद गर्दा पनि पुग्दैन, किन भन्दा धन्यवादको पात्रो एउटा धन्यवाद पनि हामीले चढाउन नसक्दाको अवस्थामा आज यत्रा यत्रा गवाईहरू पस्केर सबैलाई विश्वासिलो बनाउनु भयो पिता, सबैलाई शक्तिशाली बनाउनु भयो पिता, सबैलाई आशिषित बनाउनु भयो पिता, सबैको मुखद्वारा तपाईँका वचन घोषणा गर्ने योग्य बनाउनु भयो, योद्धाहरू बनाउनु भयो पिता। तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सम्मान गरौँ वचनको लागि पनि। मेरो लागि तपाईँले कुन वचन दिँदै हुनुहुन्छ, कस्ता खालका वचनले मलाई उठाउनुहुन्छ भन्ने शब्दहरू सर्वशक्तिमान ईश्वरले हजुर हामी सबैलाई येशू मसीह बनाएर येशू मसीहको नाउँमा उहाँको शक्ति र उहाँको सत्यता भरेर दिइसक्नुभयो। धन्यवाद गर्छु पिता हजुरलाई येशू मसीहको नाउँमा। परमात्मा स्वयं मेरो हृदय भएर बोल्नुहुनेछ। मत्ती 10:16 ईश्वर बताउनुहुन्छ हामीलाई, यी वचनहरू स्वयं परमेश्वरको हुनेछ, स्वयं परमेश्वर बनेर हामीलाई दिनुहुनेछ। शिक्षा म तिमीलाई दिन्छु भन्नुभएको छ। आज हजुर हामी सबै आत्मा लिएर, खालि आत्मा लिएर परमेश्वरसँग शिक्षा लिन आएका छौँ। हामी सबैजना विद्यार्थी हौँ, परमेश्वरको विद्यार्थी। परमेश्वर पिता हाम्रो टिचर हुनुहुन्छ। हामीलाई पुरा उहाँको वचन, वचनभित्र भएको शक्ति, वचनभित्र भएको सत्यताका, सत्यताभित्रको पनि सत्यता, शक्तिशाली र अर्थपूर्ण शब्दहरूद्वारा तपाईँ हाम्रा टुकेका आत्माहरूलाई यही वचनको साथमा भरिसक्नु भएको छ। धन्यवाद गर्छु सर्वशक्तिमान ईश्वर पिता हजुरलाई येशू मसीहको नाममा। हेर हेर, म तिमीहरूलाई ब्वाँसाहरूका बीचमा भेडा झैँ पठाउने छु। ती दुष्ट आत्माहरूका बीचमा म भेडा झैँ तिमीलाई पठाउने छु र तिमीले सबै ती दुष्टका कामहरूलाई त्यसले पत्तो नपाई तिमीले नष्ट पार्ने छौ भनेर भनेका वचन आज पुरा भएन त? भएन त? त्यसकारण आज हामी लिडर छौँ, आज हामी अगुवाहरू छौँ, परमेश्वरको काम गर्ने राजदूत, स्वर्गको राजदूत, संसारको होइन, स्वर्गीय राजदूत। हामी कसैले शाखा हाँकिराखेका छौँ, कसैले शाखामा बसेर ईश्वरका वचनहरू घोषणा गरिराखेका छौँ, कसैले केन्द्रमा बसेर गरिराखेका छौँ। त्यसकारण ती सबै जिम्मेवारी हामीलाई ईश्वरले वचनको साथमा दिनुभएको छ। यो जिम्मेवारी वहन नगरोस्, यसको मन तर्क्योस्, परमेश्वरपट्टि नजाओस्, यसको मन बाहिरको कुरामा बक्कियोस्, अरू चिजलाई हेरोस्, अरू अरू अन्य कुरामा लगेर आत्मालाई यसले हलचल गरोस्। त्यसले हामीलाई चलाउन खोज्दा परमेश्वर भन्नुहुन्छ, तिमी सचेत रहू, तिमी जागा रहू, दियाबलस कसलाई भेटाउला र खाउला भनेर गर्जिने सिंह हिँडेको झैँ त्यो हिँडिरहन्छ र ढोकामा कुरिरहन्छ बच्चा। त्यस पश्चात त तिमी सधैँ के भौ त सचेत रहू, आफ्नो हृदयलाई सचेत राख, आफ्नो हृदयलाई सदैव प्रार्थना गरिराख, आत्मबल बढाउँदै जाऊ, मसँग माग्दै जाऊ। त्यो शैतान आत्मा गिरेको हो, उसले हामीलाई गिराउन खोज्छ। त्यही समयमा परमेश्वर भन्नुहुन्छ, सचेत राख बच्चा, तिमी सर्प झैँ चनाखो रहू, शैतानसँग चाहिँ चनाखो रहू। शैतान के गर्दैछ, यसले मेरो उन्नतिहरू र मेरो विश्वास खोज्न खोज्दैछ भन्ने कुरामा चाहिँ तिमी सचेत रहू र संसारको लागि र मेरो अगाडि चाहिँ तिमी निर्दोष बन। परमेश्वर भन्नुहुन्छ ईश्वरमा चाहिँ मेरो अगाडि चाहिँ तिमी अत्यन्तै निर्दोष, सुधा, सोझो मनको भएर सधैँ मसँग प्रार्थना गरिरह, तर शैतानको अगाडि चाहिँ तिमी साँपभन्दा पनि धेरै चनाखो हौ। त्यसको मतलब यो हो, तिमी सधैँ प्रार्थना गरिरह, गरिरह। त्यसको मतलब यो हो, अन्य भाषा गरिरह, गरिरह, वचन घोषणा गरिरह, गवाईहरू घोषणा गरिरह, बढिरह। आज हामी सबै लिडर अगुवाहरू छौँ, हामीले झन् धेरै गर्नुपर्छ। किन भन्दा परमेश्वरले यस्तो धेरै ठुलो जिम्मेवारी दिनुभएछ। जुन दिन यहाँले परमेश्वरको महिमा गर्ने घोषणा गर्नुभयो, जुन दिन परमेश्वरले यहाँलाई लिडरको रूप, लिडरको पद दिनुभयो, अगुवाको पद दिनुभयो नि, झन् धेरै जिम्मेवारी हो त्यो। परमेश्वरले पत्याएर दिनुभएको जिम्मेवारी, उहाँको राज्यको जिम्मेवारी दिनुभएको छ। अनि शैतान भन्छ यो जिम्मेवारी खोज्न खोज्छ, यो जिम्मेवारी वहन नगरोस् भन्छ, परमेश्वरको अगाडि चुकोस् भन्छ, यो जिम्मेवारीलाई सिम्पल रूपले, साधारण रूपले लियोस् भन्छ। शैतान चुकाउन खोज्छ, शैतान परमेश्वरबाट तर्काउन खोज्छ, शैतान परमेश्वरसँगको सम्बन्ध, परमेश्वरसँगको प्रेम टुटोस् भन्न खोज्छ। त्यसकै लागि परमेश्वर भन्नुहुन्छ तिमी सधैँ सचेत रहू, सधैँ जागा रहू है बच्चा, सधैँ सचेत रहू, सधैँ जागा रहू। त्यो समयमा मसँग माग, दियाबलस भेट्टौँ र खाउँ, दियाबलस चोर हो। त्यो चोर आत्माले हाम्रो विश्वास चोर्छ, हाम्रो आत्माका खुसी चोर्छ, हाम्रो आत्माका परमेश्वरसँग भएको प्रेम चोर्छ। ऊ चोर्न तत्पर हुन्छ। जुनै एङ्गलबाट पनि परमेश्वरले दिनुभएको खुसी, परमेश्वरसँगको सम्बन्ध टुटाउन, परमेश्वरसँगको प्रेम टुटाउन, परमेश्वरसँगको नाता टुटाउन, परमेश्वरले दिनुभएको विश्वासलाई खोज्न ऊ तत्पर रहन्छ। तर पनि परमेश्वर हामीलाई भन्नुहुन्छ त्यसकै लागि तिमी सचेत रहौ, त्यसकै लागि तिमी जागा रहौ, त्यसकै लागि तिमी निरन्तर अन्य भाषा गरिराख, गरिराख, तिमी शक्तिशाली बनिराख। शक्तिशाली बन्नको लागि तिमी मेरो नजिक आइराख, मलाई तिम्रा सबै निवेदनहरू मलाई देऊ, म तिम्रो सबै निवेदन एक्सेप्ट गर्छु अनि तिमीलाई मैले त्यसको उपहार दिन्छु र त्यसको लागि त्यसलाई भन भाग साथमा त मेरै ईश्वर हुनुहुन्छ, मेरै परमेश्वर हुनुहुन्छ। सधैँ हिम्मत गर, सधैँ आँट गर, सधैँ साहस गर, नडराऊ, आत्मा नगिराऊ, खुबै साहसी हौ, खुबै हिम्मत गर, नलरबर्यौ है बच्चा। शैतान भन्छ लरबरियोस्, परमेश्वर भन्नुहुन्छ नडराऊ, नलरबरियौ बच्चा, तिम्रा दुर्बल घुँडाहरूलाई मैले बलियो पार्छु, तिम्रा टुटेका नसाहरूलाई मैले जोड्छु, तिम्रा सबै कमजोरीपनहरूलाई म बलियो बनाउँछु मेरो शक्तिले, मेरो सामर्थ्यले, मेरो वचनको शक्तिले, मेरो वचनको सामर्थ्यले म तिमीलाई बलियो बनाउँछु र तिमी खुबै साहसी भएर अगाडि बढ। परमेश्वर पिता भन्नुहुन्छ अगाडि बढ, हिम्मतिलो हौ, साहस गर, आँट गर, आत्मिकता बनाऊ। अब हामीलाई शैतान भन्छ अनात्मिकता बन, त अनात्मिकता बनिस् भने मैले तेरो खुसी चोर्न पाउँथेँ। त्यो चोर आत्माले भन्छ, त्यो चोर आत्माले भन्छ तेरो खुसी मैले चोर्न पाउँथेँ। हामी खुसी भएको ऊ हेर्नै चाहँदैन, सक्दैन। हामीले बोलेको वचन ऊ सुन्नै सक्दैन। तपाईँ हामीले नाचेर हाँसेर खुसी भएर गवाई बताएको ऊ हेर्नै चाहँदैन।
उसले हेर्नै सक्दैन। त्यसकारण त सर्वशक्तिमान ईश्वर भन्नुहुन्छ, तिमी सदैव सचेत रहू, सधैँ खुसी रहू, सधैँ जागा रहू, सधैँ दियाबलसको विरोध गर, सधैँ त्यसको विरोधमा तिमी खडा हौ बच्चा। शैतानको विरोधमा, रोगको विरोधमा, समस्याको विरोधमा, हालतको विरोधमा, शैतानले दिएका रोदनहरूको विरोधमा तिमी खडा हौ। मसँग माग, खडामा म साथ दिइहाल्छु बच्चा, नडराउ, चिन्ता नगर है। त्यो चोर आत्मा चोर्न तयारी हुन्छ भने त्यो चोरलाई तलाउने हाम्रो पिता हजुर हाम्रै हृदयभित्रै हुनुहुन्छ। अब त्यसले हाम्रो चोर्न सक्दैन, याटेक त गर्छ, त्यसले पटक पटक याटेक त गर्छ, सक्छु कि, सम्झौता गर्छ कि, आउँछ कि, कुरा सुन्छ कि, त्यसले पस्किन त खोज्छ, सदैव त्यसको फाइल त तेर्साउँछ हाम्रो अगाडि। तर पनि त्यसका कलमहरू, त्यसका फाइलहरूमा हामीले कहिल्यै पनि यो मनको कलमले सम्झौता गर्नु हुँदैन। त्यसको सधैँ त्यसका फाइलहरूलाई बन्द गराइदिनुपर्छ सोच विचारले। परमेश्वरको द्वारा, परमेश्वरको आत्माको साथमा चाहिँ हामी बढिरहनुपर्छ, बढिरहन्छौँ। जति बढ्छौँ त्यति फाइदा छ, जति हिम्मत गर्छौँ त्यति फाइदा छ, जति आँट गर्छौँ त्यति फाइदा छ। त्यो आँट, त्यो हिम्मत, त्यो साहस, त्यो उत्साहित, त्यो प्रेम कम छ भने नझर्किकन मसँग म दिने तिम्रो पिता, म तिमीसँगै छु। तिमीले निवेदन सहित धन्यवाद गर। सबै निवेदन हेरेर म आँट, हिम्मत, विश्वास, साहस, चाहत सबैको हृदयमा भर्छु, भर्छु भन्ने ईश्वर हजुर हाम्रो हृदयभित्रै हुनुहुन्छ। गिर्न दिनुहुन्न, लड्न दिनुहुन्न, आत्तिन दिनुहुन्न। अनि त हमेसा वचन दिइरहनु भएको छ। आज कस्तो जिउँदो वचन थियो, हाम्रो अध्यक्ष सरले कस्तो वचन गवाई परमेश्वरले तयारी गर्नुभयो। शैतानले त गिराइसकेको थियो। हिजो जीवन दिने ईश्वर, हिजो राज्य दिने ईश्वरले, हिजो त्यत्रा जन लिडर दिने ईश्वरले त्यो ऋणको बाटो बन्द गर्नुहुन्न थियो त। तर शैतान कति बाटो ऋणलाई चाहिँ ठुलो हेर्न लगायो, परमेश्वरको वचन र महिमा चाहिँ सानो देख भन्यो। ऊ त चोर आत्मा हो नि, उसले यसै गरी चोर्छ। हेर त ऋण कत्रो, हेर त खै त मेरै केही छैन, म अगाडि बढेको छु, मेरै केही छैन, हेर त हेर त भनेर सम्झौता गर्न लाग्यो। त्यही समय हो हामी सचेत रहने। नै यो मेरो ईश्वरबाट होइन, मेरो जीवन दिने ईश्वरले, मलाई शिक्षा दिने ईश्वरले, मलाई उहाँको पवित्र आत्मा दिने ईश्वरले, मलाई यो ज्ञान बुद्धि दिने ईश्वरले, मलाई राज्य र यो राज्यमा चाहिने जन लिडर दिने ईश्वरले के यति ऋण तिर्ने बाटो खुलाउनु हुन्न त? त्योपट्टि जान दिँदैन उसले। हेर त भनेपछि हाम्रो मन उतापट्टि लगिदिन्छ। अँ त हो त, यस्तै त रहेछ, खै त कसरी तिर्ने त, मुखै देखाउन सक्दिनँ भन्ने बनाउँछ, लाजको आत्मा भर्छ। यसरी कहिले हामी पछि फर्किनु हुँदैन। त्यसलाई चिरेर परमेश्वरको महिमा गर्दा लागेको कुरा परमेश्वरलाई दिने बाटो त खुलाइहाल्नु भयो नि त, खुलाउनु भएन त? आज घट्दै गएन त? आज परमेश्वरले त्यसलाई नै लाजमा पार्नुभयो, आफ्नो सन्तानलाई उच्च पारेर झन आत्माबाट परमेश्वरको महिमा गर्ने योग्य बनाउनु भयो। आज ती वचनले उहाँको मुख भएर दिनुभएको परमेश्वरको वचनले हामी सबैको आत्मबल कति धेरै बढ्यो। हामीलाई कस्तो शिक्षा दिनुभयो। शिक्षा हामीले मात्रै दिँदैनौँ, हाम्रो मुखबाट मात्रै ईश्वर बोल्नुहुन्न, यहाँहरूको मुखबाट पनि परमेश्वर बोल्नु भएको छ। ती वचनले हामी सबैको हृदय उत्साहित भयो, ज्ञान दिनुभयो, बुद्धि दिनुभयो, तरिका सिकाउनु भयो। हामी सबैलाई एक बारीको गवाई भयो कि महिमा गर्दा आएको समस्यालाई हेरेर हामी पछि पर्नु हुने रहेनछ, यो त सबै परमेश्वरले नै सबै चुक्ता गर्नु हुने रहेछ भनेर हिम्मत गरेपछि गवाईहरू भएन त? भएन त? ईश्वर।
ईश्वरले गवाही दिनुभयो। त्यसकारण हामी कोही पनि पछि पर्ने नै, डराउने नै, चिन्ता गर्ने नै, समस्यालाई ठुलो बयान गर्ने नै। सबै कुरा समस्याभित्र पनि महिमा हुन्छ। जति हामी आत्माबाट ईश्वरको योजना खोज्छौँ, ईश्वरले हाम्रो लागि बनाएको योजना हाम्रो उन्नतिको लागि हुन्छ, हाम्रा बलको लागि हुन्छ, हाम्रो तागतको लागि हुन्छ, हाम्रो पावरको लागि हुन्छ, हाम्रा बुद्धिको लागि हुन्छ, हाम्रो शक्तिको लागि हुन्छ। जो योजना बुन्नु भएको छ हामीमाथि छ, तर हामी देख्दैनौँ। समयमा विश्वास गर्दै गएपछि समय पुरा हुँदै जान्छ, सबै ईश्वरको योजना हाम्रो जिन्दगीमा पुरा हुँदै जान्छ, पुरा हुँदै जान्छ, दिँदै जानुहुन्छ, भर्दै जानुहुन्छ, कम राख्नुहुन्न ईश्वरले। हामी त्यो सन्तान हो, हामी त्यस्तो सन्तान हो। परमेश्वर स्वयं हजुर हाम्रो आत्मामा विराजमान हुनुहुन्छ। हिजो उहाँको पवित्र आत्मा नपाउँदा हामी कस्तो थियौँ, कस्तो थियौँ। आज उहाँको पवित्र आत्मा ग्रहण गरेको दिनदेखि हामीलाई परमेश्वरले उहाँसँग भएको पवित्र आत्मा दिनुभयो हाम्रो आत्मामा। तब आज हामी कस्तो भयौँ, आज कस्तो जीवन जिउन सक्यौँ नि हामीले। आजका गवाईहरू स्वयं पवित्र आत्माले दिनुभयो। त्यसै कारण त बताउनु भएको छ, पठाउने छु, यसै कारण तिमीहरू सर्प झैँ चनाखो र ढुक्कुर झैँ निर्दोष हौ। अब त्यस्तो चिजमा तिमीहरू के गर, सर्प झैँ चनाखो हौ, ढुक्कुर झैँ निर्दोष हौ भन्नुभयो हामीलाई। यही कुरामा अब हामीले बुझ्नुपर्छ कि अब शैतान कसरी आउँदो रहेछ। कोही ऋण बनेर, कोही जिन्दगीमा समस्या बनेर, कोही काम नबनेर, कोही मनबुद्धि बिगारेर, कोही सोच बिगारेर, जे पनि गरेर आउने समयमा परमेश्वर भन्नुहुन्छ चनाखो रह है, प्रार्थना गरिरह है, तिम्रो आत्मा गिर्न नदेऊ है बच्चा, आत्मा त्योप्रति फर्काउँदै नफर्काऊ है। तिम्रो आँखा अगाडि लासै परेर मृत्युकै भएछ भने नि आत्मा कमजोर नबनाऊ है। जब आत्मा कमजोर बनाउँछौ, शैतान पनि आत्मा हो, उसलाई पनि हाम्रै आत्मा चाहिन्छ। तर ईश्वर नै आत्मा हुनुहुन्छ। शैतानको मुठीबाट खोसेर उहाँले दिएका आत्मालाई शक्ति भर्नुभयो आज। अब परमेश्वर भन्नुहुन्छ, तिमी जति आत्माबाट चल्छौ, आत्मिकता बन्छौ, आत्माको दृष्टिले हेर्छौ, आत्माबाट चल्छौ बच्चा, त्यति तिम्रो जीवन कोमलको फुल जस्तो हुनेछ परमेश्वर भन्नुहुन्छ। अनि त बताउनु भएको छ, सर्प झैँ चनाखो र ढुक्कुर झैँ निर्दोष हौ। परमेश्वरको अगाडि चाहिँ ढुक्कुर झैँ निर्दोष पिता हजुरले गरिहाल्नुहुन्छ नि, हजुर साथमा हुनुहुन्छ नि। त्यसले जति चोड्दै नि म सुतेर बस्दिनँ पिता, म आराम गर्ने मान्छे होइन पिता। मेरो थकाइ पनि हजुरले मेटिदिनुहुन्छ, मेरो भोक पनि हजुरले मेटिदिनुहुन्छ, मेरो ऋण पनि हजुरले तिरिदिनुहुन्छ, मेरो रोदन पनि हजुरले फालिदिनुहुन्छ। तपाईँ हुनुहुन्छ नि, हजुर हुनुहुन्छ। कस्तो दिने ठाउँ पाएनौँ त? पायौँ नि आज हामीले जिम्मा लगाउने ठाउँ पायौँ। हिजोको दिनमा भएको समस्या कसैले लिनुहुन्न थियो, भएको आर्थिक जिम्मा लाउने ठाउँ मात्रै थियो, तर समाधान थिएन। आज त हेर्नुहोस् न, परमेश्वरलाई दुःख जिम्मा लाउन पायौँ, परमेश्वरलाई कष्ट जिम्मा लाउन पायौँ, परमेश्वरलाई पीडा जिम्मा लाउन पायौँ, परमेश्वरलाई ऋण जिम्मा लाउन पायौँ, परमेश्वरलाई हाम्रो जिन्दगीमा भएका चोटहरू जिम्मा लगाउन पायौँ। पिता तपाईँको हो, तपाईँ हुनुहुन्छ, तपाईँले सक्नुहुन्छ, तपाईँमा शक्ति छ, तपाईँ हुनुहुन्छ भनेर सर्लक्क दिएपछि त्यो कुरा सबै फाइल पल्टाएर हेर्नुहुन्छ। त्यसपछि त्यसले बनाएको घाउलाई मलम बनिदिनुहुन्छ, औषधि बनिदिनुहुन्छ, शक्ति बनिदिनुहुन्छ, बुद्धि बनिदिनुहुन्छ, ज्ञान बनिदिनुहुन्छ, सत्यता बनिदिनुहुन्छ। त्यसकै आँखा अगाडि आफ्ना सबै नाबालक सन्तानलाई टल्काइदिनुहुन्छ। नाबालक सन्तान, हजुर हामी ईश्वरको नाबालक, हामीले जानेका छैनौँ, हामीले बुझेका छैनौँ, तर हामीलाई नाबालक बनाएर स्वयं तपाईँ हाम्रो आत्माभित्र परमात्मा बस्नु भएर सबै काम उहाँले गरिदिनु भएको छ, गरिदिनु भएको छ। त्यसैले त तिमी नडराऊ, त्यसैले त तिमी सचेत रहौ, त्यसैले त तिमी जागा रहौ, त्यसैले त तिमी सुतेर नबस, त्यसैले त तिमी हिम्मत गर। तिमी एक कदम बढ बच्चा, म हजार कदम बढाउने शक्ति तिमीलाई दिन्छु। अब नडराऊ। शैतान भन्छ भाग, शैतान भन्छ वचन नसुन, शैतान भन्छ डरा, शैतान भन्छ शङ्का गर, शैतान भन्छ बुद्धि र ज्ञान लगा। किन उसले काम गर्न पाउँछ? उसको ढोका खोल भन्छ। तैँले अलिकति ढोका खोल्न म भित्र पस्छु, बुढी उम्लो टेकी भने कुर्कुच्चो घुमाउँछु, त्यसले भन्छ। परमेश्वर भन्नुहुन्छ त्यसको लागि सधैँ ढोका बन्द गर। त्यसको लागि, ती पुराना आत्माको लागि, ती भूतको लागि, ती पिशाचका लागि, ती नेगेटिभ 3% आत्माहरूका लागि बच्चा, ती श्राप परेको आत्मा, ती पुर्खाका आत्माहरूको लागि सधैँ आत्माको ढोका बन्द गर र मसँग तिमी मागिरख। जब तिमी मेरो नजिक आउँछौ, म तिम्रो नजिक आउनेछु, म तिम्रो नजिक आउनेछु। परमेश्वर परमात्मा हामीलाई यस्तो वचन दिनुहुन्छ। अनि जब हामी परमेश्वरसँग अगाडि बढ्दै वचनमा, गवाईमा, भजनमा उत्साहित हुँदै जान्छौँ, उत्साहित हुँदै जान्छौँ, कुरा बुझ्दै जान्छौँ, राज्यमा अगाडि तेजले बढ्नुपर्ने रहेछ भन्दै जाँदा शैतानले हाम्रो आत्मा गिराउँदै आउँछ। अब रोग बनेर सक्दैन, अब कुरा बनेर आउँछ, विचार बनेर आउँछ, सोच बनेर आउँछ, यो लगा, यो गर, यो हेर भन्छ। त्यो समयमा परमेश्वर भन्नुहुन्छ सचेत रहेर प्रार्थना गरिरह। र त्यो समयमा भन्नुहोस्, यो परमेश्वरको आत्माबाट छ या शैतानको आत्माबाट छ? मेरो पिताले त भन्नुभएको छ बुद्धि नलगा, मेरो पिताले त भन्नुभएको छ सोच नलगा, मेरो पिताले त भन्नुभएको छ प्रार्थना गरिरह, मेरो प्रार्थनामा शक्तिशाली बन, सधैँ मेरो बुद्धि अनुसार चल, सधैँ मेरो ज्ञान अनुसार चल। शैतान भन्छ अब परमेश्वरको बुद्धि अनुसार नचल, परमेश्वर भन्नुहुन्छ सधैँ त मेरो बुद्धि र ज्ञान अनुसार चल। अब केमा फाइदा छ? आफ्नो सोच बुद्धि अनुसार या शैतानले भनेको कुरा अनुसार चल्दा फाइदा छ या परमेश्वरको बुद्धि अनुसार चल्दा फाइदा छ? भन्नुहोस् त, एक स्वर भन्नुहोस् त। परमेश्वरको हामीहरू सबै आज शाखा हाँक्ने, शाखा खोल्ने, शाखा हाँक्ने योद्धाहरू छौँ। स्वर्गको राजदूत, स्वर्गीय शक्ति पाएको सन्तान, स्वर्गको वरदान पाएको सन्तान, स्वर्गको महिमा गर्ने सन्तान, स्वर्गको ईश्वरको वचन बोल्ने सन्तान। त्यसकारण त सधैँ आत्माबाट जति चल्छौँ, आत्माबाट जति बोल्छौँ, आत्माबाट जति प्रार्थना गर्छौँ, आत्माबाट जति आत्मिकता बन्छौँ, त्यति धेरै हामीलाई फल छ, उपहार छ, खुसी छ, महिमा छ। त्यसकारण छ र दिनुभयो, विश्वास गर भन्नुभयो। त्यसै कारण बताउनु भएछ, अब निरन्तर तिमीले प्रार्थना गरेर सर्प झैँ तिमी चनाखो हृदय बनाऊ है। यो विचार शैतानबाट छ या ईश्वरबाट छ पिता? शैतानको आत्मालाई चिन्न सक्ने, शैतानबाट आएका विचारहरूलाई चिन्न सक्ने र तपाईँबाट आएका सुविचारहरू चिन्न सक्ने आत्मा मलाई दिनुहोस् भनेर माग्नुहोस्। त्यो आत्मा पनि माग्नुहोस्, त्यो आत्मा पनि माग्नुहोस्। मेरो जिन्दगीमा यो शैतानद्वारा हो या ईश्वरद्वारा हो, माग्नुहोस्। जब तपाईँले ईश्वरसँग माग्नुहुन्छ त्यही आत्मा दिनुहुन्छ। कहीँबाट यो कुरा, चोटहरू, समस्याहरू, यी चिजहरू आउँदैछ भने यहाँले सर्लक्कै हृदयमा बुझ्नुहुन्छ कि यो मेरो पिताबाट होइन, यो शैतानद्वारा हो। यो कुरा म सुन्दिनँ, यो कुरामा म सम्झौता गर्दिनँ, यो दुखाइलाई म हेर्दिनँ, यो पीडालाई म हेर्दिनँ, यी नबनेको कामलाई म हेर्दिनँ, यी चोटहरूलाई म हेर्दिनँ, यो दुखाइलाई हेर्दिनँ। कुनै मेरो पिताले भन्नुभएको छ त उत्साहित हो, त अगाडि बढ, तैँले वचन खेला, म वचन दिन्छु, त वचन बोल, म वचन बोलिदिन्छु, त चाहत गर, म भर्छु, यतिकै म अगाडि बढ्छु। जब हामी यसरी बढ्छौँ नि, त्यो दुष्ट आत्माहरू यस्तो हारेर जान्छन्, यस्तो हारेर जान्छन्। त्यसै कारण बताउनु भएको छ, तर मानिसहरूदेखि होसियार रहो, किनभने तिनीहरूले तिमीहरूलाई अदालतहरूमा सुम्पिदिनेछन् र तिनीहरूका सभाघरहरूमा तिनीहरूलाई कोर्रा लगाउनेछन्। तिनीहरू मेरो खातिर हाकिम र शासकहरूको सामुन्ने खडा रहनेछौ र तिनीहरू र अन्य जातिहरूका निम्ति साक्षी हुनेछौ। त्यो समयमा पनि तिमी के हुनेछौ? साक्षी हुनेछौ। कस्तो साक्षी हुनेछौ भन्दा मेरा गवाही बोल्ने, मेरो शक्ति बोल्ने, मेरो सत्यतालाई प्रकट गर्ने, मेरा वचनहरू घोषणा गर्ने तिमीहरू साक्षी हौ। तिमीहरू साक्षी हौ। त्यसैले त सर्प झैँ चनाखो रहेर सधैँ प्रार्थना गर। त्यो समयमा तिमी सच्चा साक्षी बन्नेछौ, असल साक्षीहरू बन्नेछौ। यो शैतानको काम हो, योसँग म डराउँदिनँ। जस्तो खालको मेरो महिमा गर्दा आएका चोटहरूमा पनि तिमीहरू डराउने छैनौ, तिमीहरू चनाखो रहौ, दियाबलसको विरोध गर र त्यो समयमा तिमीहरू मेरो साक्षी हुनेछौ भनेको जो आज गवाहीहरू बताउनु भयो नि, त्यो परमेश्वरले साक्षीको रूपमा अगाडि देखाउनु भयो। शैतान आत्माको अगाडि त्यो भूतले यस्तो काम गरेको थियो, मैले प्रार्थना गरेँ, वचनमा विश्वास गरेँ, शैतानले छोडेर गयो। आज मलाई गवाही गवाही भयो। यो सत्य गवाही साक्षीको रूपमा ईश्वरको अगाडि यहाँहरूले बताएका गवाही एक हामीलाई दबाई भयो, अर्को रूपमा यो दुष्टले गरेको कामको अगाडि तपाईँ हामी असल योद्धा भएर ड्यासमा आएर शैतानको विरोध गरेर परमेश्वरको अगाडि गवाही बतायौँ। त्यो नै सत्य के हो त? साक्षी बनेर सत्य गवाही बताउनुलाई शक्तिशाली कुरा परमेश्वरले दिनुभयो। अनि बताउनु भएको छ, तर जब तिनीहरूले तिमीहरूलाई पक्राइदिनेछन् तब कसरी र के बोलाउला भनी फिक्री नगर, किनभने तिमीहरूले के बोल्नुपर्ने हो सो के बोल्नुपर्ने हो त्यही घडी तिमीहरूलाई बताइदिनेछु। परमेश्वर भन्नुहुन्छ, म बताइदिनेछु, तिमी चिन्ता नगर। म के बोल्ने, म कसो बोल्ने, म कसरी जाने, यो कुरामा तिमी चिन्ता नगर। त तिमीले के बोल्नुपर्ने सधैँ तिमी प्रार्थना गर। तिमीले गरेको प्रार्थनाको उत्तर मैले त्यतिखेरै दिनेछु। जे बोल्नुपर्ने छ पवित्र आत्मा खडा उठाएर त्यही समयमा तिमीलाई बोलेर म गवाही प्रकट गर्नेछु। किनभने बोल्ने तिमीहरू आफै हुने छैनौ, तर तिमीहरूका पिताका पवित्र आत्मा तिमीहरूमा बोल्नुहुनेछ। पवित्र आत्मा तिमीहरूमा बोल्नुहुनेछ। आजका गवाहीहरू जति भए नि पवित्र आत्माले गर्नुभयो। अनि जति सरम्यामको मुखबाट परमेश्वर बोल्नुभयो नि सबै परमेश्वरका पवित्र आत्माले दिनुभयो। र अहिले वचन भएको छ नि पवित्र आत्माकै द्वारा भएको छ। अनि यी पवित्र आत्माले दिनुभएका वचनले, गवाहीले तपाईँ हाम्रो जिन्दगीमा शैतानले के के कुरामा दुःख र कष्ट दिएको थियो, अहिले पवित्र आत्माले वचन दिनुभयो। पवित्र आत्माको द्वारा नै त्यो नष्ट भइसक्यो, आजै नष्ट भयो। अर्को हप्ता पुरा साक्षीमा खडा हजुर हामीलाई गराइसक्नुभयो। साक्षी हो। भूतले झुटो बोल्न लाउँछ, ईश्वरले सत्य बोल भन्नुहुन्छ। सत्य त्यो आज यहाँहरूले भनेको गवाही, गवाही। त्यसकारण दुष्ट आत्माको अगाडि हजुर हामी साक्षी बनेका छौँ। हो, यो शैतानले गरेको काम, क्यान्सर शैतानले निकाल्यो, किडनी फेल शैतानले निकाल्यो, मेरो हेपाटाइटिस शैतानले निकाल्यो। आज हामीले जान्न सक्यौँ नि। हिजो थाहा थियो त? थाहा थियो त? थाहा थिएन। कुलतमा मेरो मानिस त कुलतमा छन्, चिन्ता गरेर बस्यौँ, कसले गरेको थाहा नै थिएन। त आज थाहा भयो कसले गरेको रहेछ? दुष्टले, शैतानले गरेको रहेछ नि। आज थाहा भयो नि। टाउको दुखिरहेको थियो, टाउको दुखेको सिटामल खायौँ, तर त्यसले निर्माण गर्न सकेन। डिप्रेसन थियो, डिप्रेसनको औषधि खायौँ, केले भएको थाहा थिएन। तर आज ईश्वरको पवित्र आत्मा पाएपछि तपाईँ हामीलाई यो शक्तिशाली, यो सत्य कुरा थाहा भयो, यो सबै शैतानले गरेको रहेछ, यो शैतानको काम हो, यो शैतानको काम हो, यो शैतानले गरेको हो। अब म सत्य साक्षी बनेर खडा भएर मेरो ईश्वरसँग मागेर भन्छु, यो दुष्टले गरेको हो, यो दुष्टमा आज हटिसक्यो। मेरो पिताले गवाई ठिक पार्नुभयो, मेरो पिताले, मेरो परमेश्वर। आज हजुर हामी सबै साक्षी हौँ। हिजो घरमा आउनुभएको थियो गोकर्ण के अरे खोकर्णबाट, भैँसीपाटीबाट, लक्ष्मी म्यामको साथबाट लिडरहरू। यस्तो शैतानले दुःख दिएर क्यान्सर कति वर्ष भएको रहेछ, प्यारालाइसिस, दिशा पिसा एकै ठाउँमा गर्नुपर्ने, एकै ठाउँमा भएको त्यस्तो अवस्था, हिँड्न नसक्ने अवस्था, बोकेर परमेश्वरको महिमामा ल्याउनु भएको। अनि उहाँलाई नै फेरि क्यान्सरको ट्याग लगाइदिएको दुष्टले। एक त प्यारालाइसिस हुनुहुन्छ, खेतमा जाँदा पैतालाबाट सियो रोपेको जस्तो भएर माथि शिरमा पुगेको रे, त्यहाँदेखि नै नसा हड्डी नचलेर एक पाको पुरै लट्ठी टेकेर हिँड्न नसक्ने अवस्था, दिशा पिसा एकै ठाउँ। चेक गर्दै जाँदा क्यान्सर भनिदियो, मुखबाट पुरै ब्लड जाने, चेक गर्दाखेरि के भनिदियो, क्यान्सर छ, अन्तिम अवस्था भनिदियो। त्यस्तो अवस्था। फेरि अर्को म्याम उहाँकै भान्जी हुनुहुँदो रहेछ, उहाँलाई पुरै शरीरमा त्यस्तै, उहाँलाई पनि छातीको क्यान्सर भनेको, अब मृत्यु घोषणा गरेको। जब परमेश्वरको वचनमा आउनुभयो, म्यामको मुखद्वारा परमेश्वरले वचन दिनुभयो, दुवैजनालाई आज म्याडम हिँड्दै घरसम्म आउने योग्य बनाउनु भयो। यो साक्षी, हिजो क्यान्सर थियो, क्यान्सर छैन, आज म्याम सबै ठिक छ, हिँड्न सक्छु म, आज दौडेर आएँ म हजुरको साथमा, वचनको लागि आएँ, आज मलाई क्यान्सर छैन। कस्तो साक्षी, कति सत्य साक्षी। त्यही भएर हजुर हामी सत्य बोल्नको लागि ईश्वरले आज साक्षी, उहाँले बनाएको गवाही बोल्ने साक्षी स्वर्गको परमेश्वरले खडा गर्नुभएको हजुर हामी सबैमा। यति धेरै क्यान्सरहरू त्यो ठाउँमा यति निको पार्नु भएको, स्वयं उहाँको आमै क्यान्सर भएको व्यक्ति जब होचुहाइतमा जुट्नुभयो, वचन ग्रहण म्यामबाट पाउनुभयो, क्यान्सर परमेश्वरले आमालाई निको पार्नुभयो, महिमा दिनुभयो ईश्वरले। त्यो महिमामा यति धेरै क्यान्सर पीडितलाई, कोही ब्लड क्यान्सर, कोही फिउको क्यान्सर, कोही पाठेघरको क्यान्सर, कोही स्तनको क्यान्सर, सबै क्यान्सर बन्ने शैतानलाई परमेश्वरले धुलो बनाउनु भयो। आज क्यान्सर मुक्ति बनाउनु भयो। क्यान्सर छैन, किडनी फेल छैन, डिप्रेसन छैन। यस्तो ठुल्ठुला गवाई आज तपाईँ हामी सबैको साथमा ईश्वरले खडा गर्नुभयो। अब डराउनु पर्दैन र आफ्नो साथमा आउने जन लिडरलाई पनि नडराउनुहोस्, जीवन ईश्वरमा छ भन्नको लागि आज ईश्वरले खडा गर्नुभयो। त्यसै कारण हिम्मत गर बच्चा, आँट गर बच्चा, साहस गर बच्चा, नआत्तिनु बच्चा। 7वटा बाख्रा हराएको रहेछ उहाँको। श्रीमान चाहिँ यहाँ गाडी चलाउनु हुँदो रहेछ। 7वटा बाख्रा हराएको, श्रीमती चाहिँ हेटुडामा त्यत्रो जङ्गलमा बाख्रा हरायो, खोज्दा कहीँ पाइँदैन। श्रीमती महिमामा नआउनु भएको, श्रीमान चाहिँ यहाँ महिमामा जुट्नु भएको रहेछ। अनि श्रीमतीले भन्नुभएछ बाख्रा हरायो, 7वटा बाख्रा, जम्मा 7 लाखका बाख्रा थियो रे ती। 7वटा बाख्रा हरायो, खोजेको पाइएन, तपाईँको परमेश्वरसँग माग्नु त भन्नुभएछ श्रीमतीले श्रीमानलाई। अनि उहाँले आफ्नो अगुवासँग कुरा राख्नुभएछ। अगुवाले यस्तो वचन दिनुभएछ, कहीँ गएको छैन, पाइसक्यो, तपाईँको धन ख्याल लाग्न दिनुहुन्न, तपाईँको धन त्यो हो, त्यो धनलाई ख्याल लाग्न दिनुहुन्न। सर हजुर माग्नुहोस्, तपाईँ महिमाबाट जाँदा राम्रो सुसमाचार सुनिसक्नुभयो, वचनको साथमा पठाउनुभयो, त्यही हृदयमा लिएर जानुभयो। त 7 दिनको दिनमा पहिला श्रीमतीले त्यही ठाउँमा खोज्दा बाख्रा थिएन, त पछि परमेश्वरले 7 दिनको दिनमा त्यही ठाउँमा 7वटै बाख्रा ल्याएर राखिदिएको रहेछ। जङ्गलमा, हेटुडाको जङ्गलमा त देखेको छैन, 7वटै बाख्रा। हाम्रो धनमा पनि आशीर्वाद हुँदो रहेछ म्याडम, धन पनि त्यही भएर पो आज ईश्वरमा आएर धनी हुँदो रहेछ, त्यही भएर पो आज अब्बल हुँदो रहेछ म्याडम।
यस्तो यस्तो ठुल्ठुला गवाई ईश्वर पिताले दिनुभएको छ। प्रत्येकको हातबाट, प्रत्येकको मुखबाट बोल्नु भएको छ, प्रत्येकको हातबाट काम गर्नुभएको छ। सर्वशक्तिमान ईश्वर पिता तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सबै काम गर्न सक्नुहुन्छ, हुन्छ भन्ने कुरामा पक्का हाम्रो विश्वास र हामीले गरेको प्रार्थनामा शङ्का नगरिकन मागेको कुरा पुरा भयो भनेर अर्कोपल्ट अर्को तरिकाले प्रार्थना गरेर त्यो प्रार्थना ईश्वरलाई जिम्मा लगाएपछि सबै कुरा ईश्वरले पुरा येशू मसीहको नाउँमा गरिसक्नुभयो भन्दै धन्यवाद गर्छु पिता। यी जिउँदा यहाँहरूका मुखबाट निस्केका जिउँदा गवाईले, जिउँदा ईश्वरका पवित्र आत्माका वचनले र यी मुखलाई इस्तेमाल गरेर बोल्नुभएका वचनले हजुर हामी सबैलाई अरू हिम्मत, अरू आँट, अरू चाहत, अरू साहस गरेर परमेश्वरको वचन बोल्न सक्ने क्षमता हजुरलाई अनि मेरो आत्मालाई परमेश्वरले पुरा गरिसक्नुभयो भन्दै सम्पूर्ण मार्फत बिदा हुने अनुमति माग्छु। हस्त नमस्ते, धन्यवाद गर्छु ईश्वर हजुरलाई येशू मसीहको नाममा।